सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। कस्तो हुनुहुन्छ तपाईहरू? आशा गर्दछु तपाईहरू सबैजना आरामै हुनुहुन्छ होला र आजको भिडियोबाट तपाईहरू सबैजनालाई आशिष मिलेको होस्, यही हाम्रो प्रार्थना छ। यी दिनहरूमा धेरैजना प्रभुका छोराछोरीहरूले हामीलाई म्यासेज गर्नुभएको छ अनि कतिजनाको प्रश्न के छ भने अहिले दसैँ चलिराखेको छ अनि हामी दसैँ मनाउन मिल्छ या मिल्दैन, अनि हाम्रो परिवारमा त पाहुनाहरू आउँछन्, त्यो समयमा हामी के गर्ने? हामी नचाहँदा नचाहँदै पनि दसैँको नाउँमा सपिङ गर्न पुग्दछौँ, मासु पकाउन पुग्दछौँ अनि हामी आफन्तहरू कहाँ आउने जाने क्रम हाम्रो भइराख्दछ। अनि यस्तो अवस्थामा हामी के गर्ने, वचनले के भन्छ, अनि यस्ता विभिन्न प्रश्नहरू चाहिँ हामीलाई आइराखेको छ। अनि आज यही विषयले लिएर म तपाईहरूलाई केही कुराहरू वचनबाट सेयर गर्न चाहन्छु। धेरै वचनहरू छन्, सयौँ वचनहरू मैले तपाईहरूलाई यहाँले कोट गरेँ भने भिडियो लामो हुन सक्दछ, तर म छोटकरीमा केही वचनहरू तपाईँको माझमा सेयर गर्नेछु अनि मलाई आशा छ तपाईँले बुझ्नुहुनेछ कि हामीले दसैँ मनाउन किन हुँदैन। म तपाईहरूको माझमा पहिले तपाईहरूले गर्नुभएको प्रश्नको उत्तर दिनुभन्दा अगाडि केही परमेश्वरको वचनबाट केही पाठ गरेर सुनाउन चाहन्छु। प्रस्थानको पुस्तक 20 अध्यायमा 10 आज्ञा रहेको छ, जुन तपाईँ हामी सबैलाई थाहा छ। म तपाईहरूलाई यसको 1 देखि 6 पदसम्म पढेर सुनाउन चाहन्छु। यहाँ यसरी लेखिएको छ, अनि यी सब कुरा परमेश्वरले भन्नुभयो, म परमप्रभु तिमीहरूका परमेश्वर हुँ, जसले तिमीहरूलाई मिश्र देश अर्थात् दासत्वको देशबाट निकालेर ल्याए। म बाहेक अरू कुनै देवी देवताहरू नमान्नु। आफ्ना निम्ति खोपेर कुनै किसिमको मूर्ति नबनाउनु, माथि आकाश अथवा तल पृथ्वी वा तल पानीमा भएको कुनै कुराको आकारको प्रतिमूर्ति नबनाउनु। तिनीहरूका सामु ननिउरहनु, तिनीहरूको पूजा नगर्नु, किनकि म परमप्रभु तिमीहरूका परमेश्वर डाहा गर्ने परमेश्वर हुँ। मेरो अवहेलना गर्ने पिता पुर्खाका अधर्मको दण्ड उनीहरूका सन्तानहरूलाई उनीहरूका तेस्रो र चौथो पुस्तासम्म दिनेछु, तर मलाई प्रेम गर्ने र मेरा आज्ञाहरू पालन गर्नेहरूका हजारौं पुस्तामाथि म कृपा गर्नेछु। आमेन। आज हर क्रिस्चियनहरूलाई 10 आज्ञा कण्ठस्थ भएको हुन सक्दछ अनि सायद मलाई यस्तो लाग्दछ कोही पनि विश्वासी छैन जसलाई चाहिँ परमेश्वरले दिनुभएको 10 आज्ञा थाहा नभएको होस्। सबैलाई 10 आज्ञा थाहा छ, तर सब प्रश्न कहाँ छ भने के तपाईँ अनि मैले, के हामी विश्वासीहरूले 10 आज्ञालाई आफ्नो जीवनमा पालन गरेका छौँ, लागू गरेका छौँ? आफ्नो दैनिक जीवनको व्यवहारहरूमा 10 आज्ञालाई, परमेश्वरको वचनलाई मनन गरेर, याद गरेर के पालन गरेका छौँ, के लागू गरेका छौँ? प्रश्न चाहिँ यही उठ्दछ। किनकि यी दिनहरूमा धेरै विश्वासीहरूलाई धेरै वचनहरू थाहा छ अनि यसै कारण पनि आज फेरि पनि मैले तपाईहरूको माझमा यो वचन पढेर सुनाएको छु, किनकि अहिले दसैँ चलिराखेको छ अनि धेरैजना हामीलाई प्रश्न पनि गर्नुभएको छ। अब म तपाईहरूलाई केही कुराहरू भन्न चाहन्छु। संसारका चाडपर्वहरू चाहिँ संसारसँगै सम्बन्धित छ, यानि कि संसारको आस्था, संसारको विश्वास, संसारको भरोसा, संसारका देवी देवताहरूसँगै संसारको हरेक चाडपर्वहरू चाहिँ सम्बन्धित छ, जोडिएको छ। जस्तै दसैँ, तिहार, कुनै अरू कुनै पनि। जस्तै दसैँमा नवदुर्गाको पूजा गरिन्छ, तिहारमा लक्ष्मीको पूजा गरिन्छ, त्यस्तै विविध विविध अरू अरू। अब म तपाईँलाई भन्न चाहन्छु, परमेश्वरले नि हामीले भर्खरै पढ्यौँ, दासत्वबाट चाहिँ निकालेर मैले तिमीहरू ल्याएको छु। बुझ्दै हुनुहुन्छ म के भन्दैछु? एक दिन नि, केही समय नि हामी विश्वासमा आउनुभन्दा अगाडि, प्रभुलाई चिन्नुभन्दा अगाडि हामी पनि त्यो दासत्वमा थियौँ प्रियहरू। त्यही पाप स्वभावमा थियौँ, त्यही संसारिक कुरामा चल्दथ्यौँ। तर परमेश्वरले यहाँ के भन्दै हुनुहुन्छ भने मैले तिमीहरूलाई त्यस दासत्वबाट अब निकालेर अलग गरेर ल्याएको छु। हामीले भर्खरै पुरानो करारबाट पढेका छौँ, तर नयाँ करारमा चाहिँ प्रभु येशूले के भन्नुभयो भन्नुहुन्छ भने मैले तिमीहरूलाई मोल तिरेर छुटाएको छु, तिमीहरू चाहिँ मेरा हौ। अनि म धेरै वचनहरू यहाँ कोट गर्न चाहदिनँ, तर स्क्रिनमा यतिखेर म तपाईहरूलाई यी वचनहरू दिँदैछु, तपाईहरूले कृपया गरी अध्ययन गरिदिनुहोला। अलिकति फरक, हामीले कहिले पनि नपढेका पदहरूलाई मैले लिएको छु, किनकि कति पदहरू चाहिँ हामीलाई थाहा छ, किनकि हामी सबै क्रिस्चियनलाई थाहा छ किन हामीले दसैं तिहार संसारका चाडपर्वहरू मनाउनु हुँदैन भन्ने कुरा त हामी सबैलाई थाहा छ, तर पनि त्यसबाट अलिकति केही फरक पदहरू मैले यहाँ राखिदिएको छु, तपाईहरूले हेर्नुहोला। अब यसै सम्बन्धित रहेर म तपाईहरूलाई केही वचनहरू सेयर गर्न चाहन्छु। यदि हामी जुन दासत्वबाट निस्केर आयौँ, परमेश्वरले लिएर आउनुभयो, प्रभु येशूले मोल तिरेर छुटाउनु भयो, अब पनि के हामी त्यही दासत्वमा जान चाहन्छौँ? अब यहाँ कुरा के हुन्छ भने तपाईँले सायद दसैँको सपिङ गर्नुभयो होला, तपाईँको घरमा यी दिनहरूमा मिठो मिठो पाक्दैछ होला, तपाईँ आफन्त कहाँ जाँदै हुनुहुन्छ होला अथवा आफन्तहरू तपाईँ कहाँ आउँदै हुनुहुन्छ होला। तर के को नाउँमा? यहाँनिर प्रश्न छ, के को नाउँमा? दसैँको नाउँमा। के को नाउँमा? तिहारको नाउँमा। मलाई एकजना गुरुबाले, पास्टरज्यू हुनुहुन्थ्यो उहाँले मलाई भन्नुभयो, भाइ म चाडपर्व त मान्दिनँ, तर के छ भने तिहारमा चाहिँ दिदीबहिनीहरू मेरो घरमा आउनुहुन्छ अनि उहाँहरूलाई थाहा छ म टिका लाउँदिनँ, म क्रिस्चियन हो, तर उहाँहरू अहिलेसम्म प्रभुलाई चिन्न सक्नुभएको छैन। उहाँहरूले जब उहाँले यो भन्नुभयो अनि मैले भने, अनि त्यसपछि तपाईँ के गर्नुहुन्छ त? तब पास्टरज्यूले भन्नुभयो, म त्यस्तो हामी केही पनि गर्दैनौँ, तर उहाँहरू घर जाने बेलामा म केही रुपियाँ पैसा दिँदछु। यानि कि जब यो कुरा उहाँले मलाई सेयर गर्नुभयो, मलाई कता कता यो कुराले चाहिँ डिस्टर्ब गरिराखेको थियो मेरो मनमा। अनि मैले जब वचनलाई हेरेँ, मैले केही कुराहरू पाएको छु। कति अवस्थामा प्रियहरू के हुन्छ भने जब हाम्रो वचनलाई याद गर्नुहोस्, म तपाईँलाई टिप्स पनि दिँदैछु। जब हामी परमेश्वरको वचनलाई आफ्नो जीवनभन्दा माथि स्थानमा, पहिलो स्थानमा राखेर हेर्छौँ भने नि, तब तलपट्टि रहेका सबै कुराहरू छर्लङ्ग देख्दछौँ। तर यदि वचनलाई हाम्रो आफ्नै व्यक्तिगत इच्छा, व्यक्तिगत चाहनालाई माथि राखेर वचनलाई चाहिँ मुनि राखेर जब हामी हेर्छौँ, तब चाहिँ हामी के पाउँछौँ भने दसैँ पनि मान्नु हुँदो रहेछ, तिहार पनि मान्नु हुँदो रहेछ, संसारसँग हामी नारिन पनि हुँदो रहेछ भन्ने कुरा देख्दछौँ। फेरि म तपाईँलाई भन्न चाहन्छु, जब परमेश्वरको वचनलाई हाम्रो जीवनको हामी प्राथमिकता राख्छौँ, साँच्चै उहाँको वचन मेरो ज्योति हो भनेर जब हामी वचनलाई हेर्छौँ भने तब हामीले संसारको नाङ्गोपनलाई, संसारको खोक्रोपनलाई, संसारको यो रमझममा भएका भित्रपट्टिका अदृश्य पापहरूलाई छर्लङ्ग देख्छौँ। तर यदि जब हामी आफ्नो इच्छाहरूलाई माथि राखेर वचनमा हेर्छौँ भने नि, त्यतिखेर चाहिँ संसारकै रमझम हामीलाई रमाइलो लाग्दछ। यो कुरा चाहिँ एकदम महत्त्वपूर्ण छ, म तपाईँहरूलाई सेयर गरेँ। अब अर्को कुरा छ, अब म तपाईँलाई यहाँ केही आत्मिक कुरा भने भने सायद कतिजनालाई आजको यो भिडियो नराम्रो लाग्न सक्छ, तर म तपाईँहरूलाई बुझ्ने हिसाबमा भन्ने कोसिस गर्दैछु। यदि तपाईँले दसैँको नाउँमा मासु पकाउनु भयो, अर्थात् तपाईँको घरमा पाहुना आउनुभयो अथवा तपाईँ आफै पाहुना लाग्न जानुभयो, अनि दसैँको नाउँमा यदि हामी कुनै अवसरहरू दसैँको नाउँमा अथवा कुनै चाडपर्वको नाउँमा कुनै प्रसादहरू हामी जब ग्रहण गर्छौँ, स्वीकार गर्छौँ अनि अथवा त्यसमा हामी हिस्सा लिन पुग्दछौँ भने नि प्रियहरू, कता न कतै हामी यही स्वीकार गर्दै हुन्छौँ, हाम्रो आत्मालाई हामी यही भन्दै हुन्छौँ कि परमेश्वर बाहेक अरू पनि परमेश्वर छ, यानि कि जीवित एक सर्वशक्तिमान प्रभु येशू ख्रीष्ट बाहेक अरू पनि संसारका देवी देवताहरू पनि अस्तित्वमा छन् र म उनीहरूलाई पनि एक्सेप्ट गर्छु र विश्वास गर्छु भन्ने अर्थ लाग्छ। तर म तपाईँलाई के भन्न चाहन्छु भने, के हामी क्रिस्चियनहरू एक परमेश्वर बाहेक अरू पनि परमेश्वर छ भनी विश्वास गर्छौँ या गर्दैनौँ? यो कुरा चाहिँ हामीले पहिला कुरा बुझ्न जरुरी छ। आज यशायाको पुस्तकमा रहेका यी वचनहरू तपाईँले यतै स्क्रिनमा आइराखेको छ, तपाईँहरूले हेर्नुहोला, जहाँ एउटै कुरा परमेश्वरले बारम्बार भनिराख्नु भएको छ, म मात्रै परमेश्वर हुँ, म मात्रै सृष्टिकर्ता हुँ, म मात्रै मुक्तिदाता हुँ, म बाहेक अरू कोही परमेश्वर छैन, कोही मुक्तिदाता छैन। परमेश्वरले चाहिँ बारम्बार बारम्बार अनि आज विश्वासीहरूलाई सचेत गराउँदै हुनुहुन्छ, चेतावनी दिँदै हुनुहुन्छ। तर यी वचनहरूलाई हामीले कतिको याद गरेका छौँ, मनन गरेका छौँ, यो कुरा महत्त्वपूर्ण छ। यदि हामी संसारको चाडपर्व रमझममा हामी रमाउँछौँ भने नि प्रियहरू, हामी त्यो दासत्वबाट निस्किएका छैनौँ। यानि कि यदि हामी परमेश्वरले निकाल्नु भए तापनि हामी त्यसमै गएका छौँ। म तपाईँलाई फेरि पनि भन्दैछु, यदि नि हामीसँग वचन आइराखेको छ स्क्रिनमा, यदि हामीसँग चाहिँ वचनले के भन्छ भने परमेश्वरको आत्मा छैन भने नि हामी उहाँका होइनौँ। अनि शरीरका कुराहरूमा जब मन लगाउँछन् नि कोही व्यक्तिले, कोही विश्वासीले, त्यो व्यक्तिले चाहिँ स्वर्गको कुरामा मन लगाउन सक्दैन। यसै कारण वचनले हामीलाई भन्दछ, संसारका कुरामा मन नलगाऊ, स्वर्गको कुरामा मन लगाऊ, जहाँ तिम्रा परमेश्वर हुनुहुन्छ, जहाँ तिम्रो निम्ति भविष्य छ, जहाँ तिम्रो निम्ति आशा छ। यो कुरा हामीले बुझ्न जरुरी छ। अब के गर्ने त? अब यी दिनहरूमा हामी गर्ने के? किनकि हामीलाई कति अवस्थामा दबाब आउँछ हैन, आफूभन्दा ठुला व्यक्तिहरूले भनेको कुरा हामी इन्कार गर्नलाई पनि हामीलाई कति अवस्थामा गाह्रो भइराखेको हुन्छ। अब गर्ने के? म तपाईँलाई उत्साह दिन चाहन्छु। यदि तपाईँ यो समस्यामा हुनुहुन्छ, तपाईँ साँच्चै नचाहँदा नचाहँदै पनि दसैँ मनाउने बाध्यतामा हुनुहुन्छ अथवा तिहार मनाउने बाध्यतामा तपाईँ पुग्दै हुनुहुन्छ, तपाईँको परिवारबाट तपाईँलाई फोर्स गरिँदैछ भने म तपाईँलाई आज उत्साह दिन चाहन्छु, प्रार्थना गर्नुहोस्, वचन अध्ययन गर्नुहोस् र जति पनि वचन यतिखेर तपाईँलाई मैले स्क्रिनमा दिएको छु यिनीहरूलाई पढ्नुहोस् अनि घोषणा गर्नुहोस्, दाबी गर्नुहोस्, परमेश्वरसँग नजिक हुनुहोस्, उपवास बस्नुहोस्। म धन्यवाद दिन चाहन्छु ती सम्पूर्ण नेपालमा भएका मण्डलीहरूलाई जसले यतिखेर आफ्नो चर्चको ढोकाहरू खोलिदिनु भएको छ, जहाँ विश्वासीहरू आएर सङ्गति गर्दैछन्, उपवास बस्दैछन्। म सबलाई धन्यवाद दिन चाहन्छु। यदि तपाईँ पनि उपवासमा हुनुहुन्छ भने म तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र यसरी नै हामी एक अर्कालाई उत्साह दिँदै अघि बढ्दै जाउँ अनि तपाईँहरूको नजिक रहनुभएका विश्वासीहरूलाई पनि यो वचन सेयर गरिदिनुहोस्। अनि यी दिनहरूमा चाहिँ हामीले वचन अध्ययन, प्रार्थना, उपवास चाहिँ एकदम जरुरी छ। यदि हामी यस्तो गर्छौँ भने नि हामी संसारमा विजय अवश्य पाउनेछौँ। आजलाई हामी सन्देश यति नै राख्नेछौँ। अर्को भिडियोमा हामी फेरि पनि भेट्नेछौँ। तबसम्म सबैजना सुरक्षित रहनुहोला, आशिषित रहनुहोला। प्रभु येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह।